मानव शरीरको महत्त्वपूर्ण अङ्ग आँखा हो। परिकल्पना गरौँ, यदि आँखा नभए के हुन्छ? मानव जीवन अन्धकार हुन्छ र पृथ्वीमा सृजित अनुपम भौतिक वस्तुको सामिप्यतालाई नियाल्न सकिँदैन। तसर्थ पृथ्वीमा सृजित हरेक भौतिक संरचनालाई नियाल्ने काम आँखाले गर्दछ। आँखाले दृष्टिको काम गर्दछ। मानव शरीरमा आँखा भएर मात्रै पनि हुँदैन, स्वस्थ पनि हुनु जरुरी छ। पछिल्लो क्रममा विज्ञानले गरेका चमत्कारले मानिसका आँखालाई समेत प्रत्यारोपण गरी नयाँ जीवन दिने सामर्थ्य राख्ने गरेको छ। पृथ्वीमा भइरहने भौतिक परिवर्तनले गर्दा आँखामा पनि विभिन्न खालका रोगहरू देखा पर्ने गरेका छन्। यस्तै खालका रोगहरूबाट बच्न सरोकारवाला पक्षले विभिन्न ठाउँमा आँखा बचाउन शिविरहरू समेत गर्ने गरेका छन्। शनिबार भक्तपुर, ललितपुर र काभ्रेको सङ्गम स्थलमा समेत आँखा शिविर भएको छ। यो आँखा शिविर तत्कालीन नेकपा एमालेको तर्फबाट उपप्रधान तथा अर्थमन्त्री स्वर्गीय भरतमोहन अधिकारीको स्मृतिमा भरतमोहन अधिकारी स्मृति फाउन्डेसनले निःशुल्क आँखा शिविर गरेको हो। भक्तपुर, काभ्रे र ललितपुरको सङ्गम रानीकोटमा भरतमोहन अधिकारी स्मृति फाउन्डेसन र मातृका आई केयर सेन्टरको संयुक्त आयोजना र भिलेज हाइल्यान्ड रिसोर्टको व्यवस्थापनमा भएको एक दिने निःशुल्क आँखा शिविरमा रानीकोटमा रहेका स्थानीय बासिन्दाहरूको सहभागिता रहेको थियो। अधिकारी फाउन्डेसनका पदाधिकारीले यो स्थान निःशुल्क आँखा शिविरका लागि छानेर आफूहरूले राम्रै गरेको बताए।
विभिन्न सामाजिक कामहरू सञ्चालन गर्ने क्रममा आज हामी यो खास गरी भक्तपुरको सूर्य विनायक र त्यस्तै गरी काभ्रेको पनौती र ललितपुरको महालक्ष्मी नगरपालिका, यो तीनवटा विभिन्न नगरपालिकाको सङ्गम स्थल यो रानीकोटमा आज हामी जम्मा भएका छौँ। र यहाँ चाहिँ आँखा शिविर, निःशुल्क आँखा शिविर कार्यक्रम चाहिँ यो भरतमोहन अधिकारी स्मृति फाउन्डेसन र मातृका आई केयर सेन्टरको संयुक्त आयोजनामा यो कार्यक्रम भइरहेको छ। र यहाँको स्थानीय संस्था सामुदायिक स्वास्थ्य केन्द्र भक्तपुरले पनि यसलाई स्थानीय आयोजकको रूपमा चाहिँ यो कार्यक्रमलाई अगाडि बढाइएको छ। र यहाँ अहिले तपाईँहरू देख्न सक्नुहुन्छ कि विभिन्न यो क्षेत्रका स्थानीय बासिन्दाहरूले चाहिँ आँखा निःशुल्क रूपमा जाँच गराई उहाँहरूले चाहिँ स्वास्थ्य लाभ लिइरहनु भएको छ। र यही क्रममा जति यहाँबाट उपचार सम्भव हुन्छ उहाँहरूले यो उपचार यहाँ पाउनुपर्ने हुनेछ। र यहाँ उपचार सम्भव नभएर कतिपय हाम्रो स्वास्थ्य लाभ गर्ने स्थानीय दाजुभाइ दिदीबहिनीहरूको आँखाको अपरेसन पनि गर्नुपर्ने स्थिति रहेको छ। र यसको लागि पनि हामी समन्वय गरेर निकट भविष्यमा नै पुस यो पहिलो हप्ता भित्रमा नै हामी चाहिँ के अरे यो उहाँहरूको निःशुल्क आँखा उपचारका लागि अपरेसनको व्यवस्था पनि गरिरहेका छौँ। र यी विभिन्न कार्यक्रमको सन्दर्भमा आज हामी यहाँ भेला भएका छौँ।
उनीहरूले तीनवटै जिल्लाको सिमानामा रहेका स्थानीय बासिन्दालाई सेवा प्रवाह गर्ने उद्देश्यले आँखा शिविरको आयोजना गरिएको जानकारी दिए।
धेरै जसो चाहिँ ज्येष्ठ नागरिक आमाहरू बुवाहरूले यहाँ सेवा लिन पाउनुभयो। त्यो चाहिँ मेरो बुवाको चाहिँ एकदमै ठुलो सपना थियो। उहाँले चाहिँ पछिल्लो कालमा जो मलाई भनिरहनुहुन्थ्यो, पछिल्लो कालमा उहाँलाई चाहिँ विशेष गरी ज्येष्ठ नागरिकहरूलाई सेवा उहाँले काम पनि गरिरहनु भएको थियो, धेरै कार्य गरिरहनु भएको थियो र ज्येष्ठ नागरिकहरूको उत्थानका लागि उहाँहरूको जीवन कसरी राम्रो बनोस् भनेर उहाँले त्यो हिसाबले त्यो फिल्डमा पनि उहाँले धेरै सक्रिय भएर काम गरिरहनु भएको थियो। त्यही भएर आज मैले धेरै ज्येष्ठ नागरिक आमा बुवाहरूलाई देख्दा मलाई एकदम मेरो बुवाको सम्झना मलाई एकदम धेरै झझल्को आइरहेछ। र मलाई किन किन उहाँको फाउन्डेसनले यसरी कार्यक्रम मातृका आई केयरसँग मिलेर यसरी गर्दाखेरि मलाई किन किन उहाँको कार्यक्रम भएर नै यति धेरै ज्येष्ठ नागरिक आउनुभएको हो कि भने पनि कता कता इमोसनली मलाई त्यस्तो पनि पारेको छ।
अनि म विशेष धन्यवाद चाहिँ मैले हाम्रो आदरणीय दाई, म त दाई नै भन्छु उहाँलाई, मातृका आई केयर सेन्टरका आदरणीय डाक्टर साहब डाक्टर किशोर राज प्रधान ज्यू यहाँ मसँग सम्पर्कमा नभए भए, उहाँले यत्रो कार्यक्रम नगरे भए, उहाँले यस्तो ठाउँ ठाउँमा यस्तो शिविर नगरे भए आज हामी यो कार्यक्रम गर्न सफल हुने थिएनौँ। उहाँले धेरै किसिमको ठाउँ ठाउँमा गएर गरिरहनु भएको छ। त्यो त हाम्रो हाइलाइटमा यति धेरै उसमा आएकै आएकै हुनुहुन्न जस्तो लाग्छ, उहाँले जति काम गर्नुभएको छ। त्यसो म विशेष गरी किशोर राज प्रधान डाक्टर साहबलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु। र आज मलाई के एउटा अलिकति स्पेसल लाग्यो भने नि, मैले यहाँ ज्येष्ठ नागरिकहरू केही बुढा आमाहरूलाई पनि मैले कुरा गरेको थिएँ, उहाँहरूलाई चाहिँ कस्तो भने कम्युनिकेसन गर्न पनि अलिकति गाह्रो जस्तो लाग्यो। त्यही भएर चाहिँ यहाँ चाहिँ हाम्रो चाहिँ मातृका आई केयरको चाहिँ ठाउँ ठाउँमा कस्तो हुँदो रहेछ भने, जस्तै यहाँ तामाङ बस्ती भयो, तामाङै बोल्ने कोही त्यस्तो पनि एक्सपर्ट जस्तो हुनुहुन्छ, उहाँले चाहिँ उहाँहरूलाई राम्रोसँग बुझाइदिन्छ। जस्तै कसैको चाहिँ अपरेसन गर्नु पर्यो होइन, अनि उहाँहरूलाई चाहिँ अब हामीले फाउन्डेसनले पनि एउटा चाहिँ गाडी नै पठाइदिएर हप्तामा यो अब मङ्गलबार र शुक्रबार भनेको छ क्यारे, अनि उहाँहरूलाई चाहिँ एक ग्रुप बनाएर कसैलाई मोतियाबिन्दुको अपरेसन, कसैलाई चाहिँ त्यो क्याट्र्याक्टको लेन्स हाल्ने अपरेसन, अनि कसैलाई चाहिँ त्यही भक्तपुर सामुदायिक केन्द्रमा गएर चस्मा लिने जस्तो उहाँहरूलाई त्यति पनि बिचरा बुझाउँदाखेरि उहाँ बुझ्नु भएको छैन कि आउनु त आउनुभयो तर अब के गर्ने, जाँच्नु अब के गर्ने भन्ने त्यो किसिमको पनि म सामुदायिक स्वास्थ्य केन्द्रका अध्यक्षज्यू हुनुहुन्छ यहाँ, त्यस्तो किसिमको पनि अलिकति चाहिँ ज्येष्ठ नागरिकहरूलाई त्यस्तो किसिमको पनि अलिकति यो कम्युनिकेसन सहजीकरण गरिदिन पनि विशेष हामीले चाहिँ हामी जस्ताले चाहिँ भूमिका खेल्नुपर्छ जस्तो लाग्छ।
300 भन्दा बढीको आँखा परीक्षण गरिएको शिविरमा आँखाका सामान्य बिरामीलाई औषधि वितरण गर्नुका साथै शल्यक्रिया गर्नुपर्ने बिरामीको समेत निशुल्क शल्यक्रिया गर्ने भरतमोहन अधिकारी स्मृति फाउन्डेसनले मिलाएको आयोजकको भनाइ छ।
यो आर्थिक व्यवस्थापन चाहिँ हामीले खास गरी भरतमोहन अधिकारीले, मैले यो भरतमोहन अधिकारी स्मृति फाउन्डेसनको सन्दर्भमा यो कुरा गरेँ र भरतमोहन अधिकारी जीवितै छँदाखेरि उहाँको ब्याङ्कको खातामा रहेको केही रकमहरू चाहिँ अहिले यो फाउन्डेसनको चाहिँ अक्षय कोषको रूपमा जम्मा भइसकेको छ। त्यसमा 25 लाख रुपियाँ बाट सुरुवात भएको हो र उहाँका परिवारका सदस्यहरूले पनि यसमा चाहिँ थप लगानी गरिराख्नु भएको छ। र त्यस पछाडि यो अभियानलाई साथ दिनको लागि चाहिँ विभिन्न सामाजिक कार्यकर्ताहरूले त्यसै गरी विभिन्न महानुभावहरूबाट चाहिँ यसलाई सहयोग प्राप्त भइरहेको अवस्था छ र तिनै सहयोगहरूलाई हामी समायोजन गर्दै यस्ता खालका कार्यक्रमहरू गर्छौँ। र हाम्रो उद्देश्य के छ भने जे जति कार्यक्रम गर्न सक्छौँ त्यो चाहिँ स्थानीय समुदायमा निःशुल्क रूपमा आयोजना गर्नुपर्छ र उहाँहरूलाई कुनै पनि व्यवहार नपर्ने किसिमले हामी जति सक्छौँ त्यो कार्यक्रमहरू चाहिँ आयोजना गर्छौँ। र यो स्वास्थ्य शिविर आज जुन भइरहेको छ आँखा शिविर, यो पनि त्यही सन्दर्भमा उहाँहरूले निःशुल्क रूपमा चाहिँ यो सेवा लाभग्राहीको रूपमा उहाँहरूले चाहिँ काम गरिरहनु भएको।
शल्यक्रिया गर्नुपर्ने बिरामीको माघ पहिलो साता निशुल्क शल्यक्रिया गर्ने व्यवस्था गरिएको अधिकारी स्मृति फाउन्डेसनले चाँजोपाँजो मिलाएको छ। कार्यक्रममा नेकपाका नेता सोमप्रसाद पाण्डेले स्वर्गीय भरतमोहन अधिकारी दूरदर्शी नेता भएको जिकिर गरे। उनले अधिकारी अर्थमन्त्री हुँदा नै नेपालमा वृद्ध वृद्धाको अवस्था सुधार्ने खालका निर्णयहरू भएको बताए।
निःशुल्क आँखा शिविरलाई सहयोग गर्ने मातृका आई केयर सेन्टर, जसले ठुलो सहयोग पुर्याउनु भएको छ, सम्पूर्ण यस टिमका साथीहरू र अन्य उपस्थित महानुभावहरू, आज हामी एउटा निःशुल्क आँखा शिविर राख्ने जुन फाउन्डेसनको बैठकले गरेको निर्णय अनुसार यो ठाउँमा आँखा शिविर सञ्चालन गरेका छौँ। अब ठाउँ चोइस गर्ने कुरामा छलफल हुँदाखेरि अब भक्तपुर र त्यसको नगिच कतै यस्तो ठाउँ पाए हुन्थ्यो भन्ने कुराहरू छलफल चल्दा चल्दै सम्भवतः हाम्रो मातृका आई सेन्टरले यसलाई बढी चाहिँ अलिकति यो ठाउँ पहिचान गराउने कुरा र चाहिँ यहाँ साथीहरूको छ अलिकति भौगोलिक हिसाबले पनि राजधानीबाट नगिच, तर चाहिँ अलि यो ठाउँ त्यति धेरै विकसित नभएको हुँदाखेरि यहाँ जाउँ भन्ने कुरा पनि भयो र त्यसअनुसार यो चाहिँ कार्यक्रम यहाँ आयोजना गरिएको छ। र सर्वप्रथम म यो आँखा शिविर सञ्चालन गर्नको निम्ति बढी अब हाम्रो त योजना मात्रै थियो, तर यो जुन मातृका आई सेन्टरले बढी योगदान पुर्यायो, उहाँहरूको ठुलो एउटा यसमा चाहिँ सहयोग रह्यो।
यसको निम्ति विशेष धन्यवाद दिन चाहन्छु। र चाहिँ सँगसँगै हाम्रो यहाँका जनप्रतिनिधि साथीहरू, सामुदायिक स्वास्थ्य के भन्छ स्वास्थ्य केन्द्रका साथीहरूले पनि सहयोग गर्नुभयो, उहाँहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। र त्यसको सँगसँगै यो हाम्रो विजय चोक युवा क्लब, उहाँहरूको पनि ठुलो सहयोग रहेको छ। यस अवसरमा म सर्वप्रथम त धन्यवाद दिन चाहन्छु। र आज हामीले स्वर्गीय भरतमोहन अधिकारी जो हामी बिचमा अहिले हुनुहुन्न, तर उहाँले दिएका योगदानहरू मुलुकप्रतिको एउटा योगदान अत्यन्तै अविस्मरणीय छ।
आफ्नै घर छेउमा भएको निशुल्क आँखा शिविरले आफूहरूलाई भाग्यमानी साबित गरेको स्थानीयको भनाइ छ।
अब के भएको बादल
खोइ मधुमेह भएको भन्छन्,
हजुर, के भएको छ आँखामा?
त्यहाँ देख्नुहुन्छ।
बादल भएको
ए, अनि यसरी तपाईँहरूको घर गाउँमै यसरी शिविर आउँदा कस्तो लागेको छ?
राम्रो लागेको छ।
के भन्नुहुन्छ उहाँहरूलाई?
धन्यवाद दिने
अर्थ के दिने है?
हो नि, धन्यवाद दिने, धन्यवाद दिने।
हजुर।
मेरो यो आँखाको चाहिँ अलि पछि 6 महिनापछि अपरेसन गर्नुपर्छ भन्नुभयो। अब पहिले बनबुट्टा थियो, अहिले यस्तो मान्छे आउँदा राम्रो छ नि।
के भन्नुहुन्छ तपाईँ चाहिँ?
म धन्यवाद दिन्छु।
हो, कस्तो लागिरहेछ आज?
हजुर,
खुसी हुनुहुन्छ कि के छ?
म त धेरै खुसी छु आज त।
डाक्टरहरू सबैको सल्लाह चाहिँ के रह्यो?
अब सबैले तपाईँ, मैले बिहान खाना यहीँ बनाउँछु भने, होइन आमा तलै बनाउँछु, तपाईँ घर कहाँ भन्नु, मेरो घर यही हो भने, अनि दुःख नगर्नुहोस् भन्नुभयो। अनि खाउँ भोको नबसौँ भने मैले, मलाई राम्रो लागेको छ।
हो, कतिको आउँछन् पाहुनाहरू?
हजुर, पाहुना आउँछन् नि
पाहुना आउँदा रमाइलो लाग्छ कि के लाग्छ?
आमै, पाहुना आउँदा रमाइलो त हो नि। पाहुनालाई भनेर कसैले जोडेर राख्दैन, खोइ त पुगिराखेकै छ। दिनमा केही नभए नि 6-7 जना हुन्छन्, नत्र 8-9 जना पनि हुन्छन् कहिले दिन, रमाइलै हुन्छ।
सहभागीहरूले आँखा शिविर आयोजना गरेकोमा भरतमोहन अधिकारी फाउन्डेसनलाई धन्यवाद समेत दिए।
राजधानीको नजिक भएर पनि अलि दुर्गम क्षेत्रमा आएर यस्तो सेवा दिनु भएकोमा हामी स्थानीयवासीदेखि लिएर हामी सम्पूर्णको तर्फबाट विशेष आभारी व्यक्त गर्न चाहन्छौँ।
उनीहरूले सहरमा जान समय लाग्ने र यातायातको असुविधा हुने भएकाले घर छेउमा गरिएको आँखा शिविरले आफूहरूलाई निकै फाइदा पुगेको बताए। आँखा शिविरमा प्राविधिक पाटो सम्हालिरहेका डाक्टरहरूले राजधानीको नजिकै रहेको रानीकोटका बासिन्दामा विभिन्न खालका आँखा सम्बन्धी रोगहरू देखा परेको बताए।
अब मेन आँखा जोगाउने भने चोट लागेरबाट जोगाउने त अब त्यो बचाउनु आफ्नै ठाउँमा छँदैछ, तर आँखा जाँच चाहिँ हामीले टाइम टाइममा समय समयमा जाँच चाहिँ गर्नुपर्ने हुन्छ। कतिवटा रोग यस्तो हुन्छ, जलबिन्दु, मोतीबिन्दुहरू, यिनीहरू थाहै नपाइकन हाम्रो आँखालाई यिनीहरूले नराम्रो किसिमले उनीहरूले बिगार गरिरहेको हुन्छ। त्यसले गर्दा वर्षको एकचोटि यहाँ, अब यहाँ त गाह्रै छ, यहाँ यत्रो हामी माथि डाँडामा आएको छौँ, यहाँको मान्छेहरूलाई जाडो छ, हिँड्न गाह्रो छ, बाटो छैन, गाडी छैन। तर पनि एकपल्ट वर्षको 6 महिनादेखि 9 महिनाको बिचमा एकपल्ट चाहिँ आँखा जाँच गर्न चाहिँ जानुपर्ने हुन्छ। यहाँबाट सबैभन्दा नजिक भनेको सूर्यविनायक हो। सूर्यविनायकमा त्यहाँनिर स्वास्थ्य केन्द्रहरू छ। त्यहाँ अहिले हामीले चाहिँ त्यहाँ एउटा स्वास्थ्य केन्द्र, सूर्यविनायक स्वास्थ्य केन्द्र भनेको अहिले त्यहाँ पहिले ट्रली बसको टिकट पाउने ठाउँ हो, त्यो त्यहाँनिर एउटा सानो आँखाको जाँच गर्ने ठाउँ रहेछ। त्यहाँनिर फ्रेमहरू छोडिदिन्छौँ अनि त्यहीँनिर जाँचेर उहाँहरूले फ्रेमहरू सिसाहरू त्यहीँ बनाइदिनुहुन्छ।
यस्ता खालका शिविरहरू राजधानीमा मात्रै होइन, दूर दराजका विभिन्न स्थानमा समेत हुनुपर्ने सहभागीहरूको भनाइ छ। आम ग्रामीण भेगमा रहेका जनतालाई राज्य स्तरबाट नै यस्ता खालका शिविरहरू आयोजना हुनुपर्ने देखिन्छ। सम्बन्धित निकायले यसतर्फ पनि ध्यान दिने हो कि? सरोकार जिल्ला ब्युरो, भक्तपुर।